लाग्दैछौँ। यो प्रहरी कार्यालय। सो सायद यसरी हेटौडा आएको चाहिँ मेरो फर्स्ट टाइम हो। घुम्न जाँदाखेरि चाहिँ हेटौडा चाहिँ कटिन्थ्यो। सो यो चाहिँ मेरो फर्स्ट टाइम हो। मम्मी तपाईँलाई कस्तो लागिरह आफ्नो छोरीसँग आउँदा?
एकदम खुसी लागिरह।
मनैबाट भन्नु कि नाटक पारेर?
मनैबाट हामी छोरीसँग आउँदा खुसी लाग्दैन र एकदम खुसी लाग्छ। तर त्यो दाइलाई मैले 2-3 हजार मात्रै लाग्छ होला भनेर ल्याएको थिएँ, त्यत्रो बिल उको लाग्दो रहेछ। बिचरा दाइ दुःख हुन्छ सधैँ।
अब यहाँ तपाईँको के चाहिँ गल्ती भएर अब?
मेरो गल्ती भएन, मैले सोधेर आउनु पर्थ्यो। अब
सो यो चाहिँ बस पार्क हो।
दारको ठेकी हेर, ऊ अगाडि यत्रै
खै कारको ठेकी?
दारको ठेकी होइन हुलो।
ए यो त हामीले ऊ गरेको हो, यो त हामी गएको हो होइन।
अब हेटौडा बजार सायद काम भ्याइन्छ भ्याइन्न थाहा छैन, कतिखेर भ्याइन्छ। अब आइँदैन होला सायद हामी हेटौडा बजार है। अब हेटौडा बजार यही नै हो। अब दोस्रो पटक हो मेरो हेटौडा बजार घुम्ने। एकचोटि पिपलको बुटो बर पिपलको बुटोलाई घुमाऊ है त, सीमितै पारेर। अहिले त बजार त हेटौडा बजार नै सुनसान रहेछ। ल आज सोमबार भएर हो कि? ए आज सोमबार भएर हो। नानु तिमीले लुगा किन्ने भन्थ्यौ, हेटौडा बजार त हेर
है त्यो त पाइहाल्छ होला नि, पसल त खुला।
सुनसान सुनसान छैन, नारायणगढ जस्तै रहेछ। सोमबार बन्द हुने नै रहेछ हेटौडा बजार।
खोजौँ न, खोज्दैमा बिग्रिन्थेन, खोज्दैमा बिग्रिन्थेन।
नै खोज्दैनौँ हामी, खोज्ने चाहनामा पनि छैनौँ। तिम्रो कुरालाई मात्रै भनिदिएको मैले। हामी कपडा खोज्ने किन्ने चाहनामा र त्यो इच्छामा पनि होइनौँ हामी। हामी आउने आफ्नै कामले आएका छौँ, काम सघाउँछौँ, हामी जान्छौँ। जे होस् हेटौडा बजार मेरो नानु घुम्न मन लागेको छ भन्थिन्। नानु हेटौडा बजार घुम्न मन छ भन्थिन्। अब घुमिन् नानु, दाजु।
भनेको अहिले
ए अँ भन त नि।
भन्दिनँ आमा, म झन् मेरो कुरा सुनेर अह भन्नुभयो होला भनेको त बैरेनी पो रे। मैले भनेको यो टाढी आउँदा हामी लकडाउनमा बुक किन्न आउँथ्यौँ नि, हो त्यो याद आउँछ। अनि एकचोटि सोनियाले नि फोन गरेको थिएँ नि ब्याङ्कमा जाँदा, हो त्यो नि याद आउँछ। त्यही भएर दसैँमा जाँदाखेरि सोनियालाई चाहिँ अवश्य भेट्ने भनेको क्या मैले।
टाढीमा ग्लोबल आइएमई अनि एनआइएमबी यो दुईटा ब्याङ्क हेर्नु होला है।
त्यही चाहिँ हामीले पसल के त्यो बुक किन्थ्यौँ नि, त्यसकै साइडमा भयो जस्तो लाग्थ्यो मलाई त।
एनआइएमबी मात्रै भएर भएन, ग्लोबल आइएमई चाहियो। फेरि मलाई भोलि हिँडेर आउनुपर्छ।
ए कठै
कठै गरी ल ल ल
भोलि आएर मलाई त्यहाँ क्यान्सर गेटसम्म लग्नुहुन्छ होला नि?
कठै गरी ल ल ल लग्छु भाइ।
लग्नुहुन्न? लग्नुहुन्छ। हामी चाहिँ अहिले कहाँ छौँ रे?
अहिले हामी ठ्याक्कै पर्सा बजारमा छौँ।
हो पर्सा बजारमा जेरुसा राईलाई एकचोटि देखेको थियो guys, for your kind information.
Parsa बजार हो यो चाहिँ, पर्सा जिल्ला होइन,
ए पर्सा जिल्ला नि छ?
पर्सा जिल्ला छ नि, पर्सा बाह्र रौतहट भन्ने छ नि, पर्सा जिल्ला छ।
ए ए अँ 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 ए एनआइएमबी, एनआइएमबी।
ए ल यहाँ त भेटियो, ग्लोबल आइएमई गएको त नि त्यसको बाटो। अब हामी टाढी बजारको नजिक नजिकै आइसक्यौँ। हामीलाई रहेछ।
अल्चरको बोल्नु न, अल्चरको बोल्नु।
मै आउने त बोल्नै सकिरहेको छैन।
अब चाहिँ हामी टाढी बजार आइसकेका छौँ। यो यहाँ देख्न सक्नुहुन्छ, यो यामाहाको सोरुम हो। यो चाहिँ टाढी चोक हो। ऊ त्यो चाहिँ आकाशे पुल हो सायद। यो भरतपुरमा पर्दैन है टाढी। भरतपुरमा पर्दैन टाढी।
बजार भन्छ है, भरतपुरमा पर्दैन टाढी, किन सानो सोर हो।
के हो रे?
टाढी भरतपुरमा पर्दैन। एनआइएमबी ब्याङ्क हेर कहाँनिर रेटो नि,
ए त्यो पुस्तक पसल खोइ।
अब अलि अगाडि
सो यो टाढी पर्सामा चाहिँ के भन्छ, यो मोबाइलको पसलहरू चाहिँ एकदम धेरै नै हुन्छ है।
नेपाल नेसनल एनआइएमबी ब्याङ्क देखेको क्या हो।
सो यो टाढी बजार हो।
किताब कपी भनेको कहाँ हो र टोनी?
पुस्तक पसल थियो त। सो यहाँ देख्न सक्नुहुनेछ गाइस,
टाढी खोज्यो, साङ्ग्रिला ब्याङ्क देखिन, अब गरिमा ब्याङ्क छ। अब टाढी बजार कति, अब टाढी सौराहा टाढी कामना ब्याङ्क,
कुमारी ब्याङ्क।
साङ्ग्रिला ब्याङ्क। एनआइएमबी बाहिरै देखिनु पर्ने हो त।
हामी चाहिँ ब्याङ्क खोजिरहेको छौँ गाइस। ब्याङ्क अडङ अडङ
यहाँ ठुलो भइसकेर हुन्छ रे, माछा पुस्किन रहेछ,
सिद्धार्थ नै छ।
रहेछ। एनआइएमबी मेरो आँखाले मात्रै देखेन, तिमीहरूको आँखाले पनि देखेन होइन।
अँ
ग्लोबल आइ पनि भेटिएन होइन।
अँ मुक्तिनाथ विकास ब्याङ्क, मेगा ब्याङ्क हो मुक्तिनाथ। ए अन्त नि मेगा हो मुक्तिनाथ रे म चाहिँ।
तिनीहरू त क्यारो त यहाँ रहेछ।
एनआइएमबी
हामीले पुस्तक किनेको त ठाउँ कता गयो कता गयो त
एनआइएमबी त्यहीँ थियो पर्सामा।
ओ
खै
एटिएम त देखियो के अरे, सटर लगाएको ल ल एटिएम भयो काफी छ ल मलाई त।
ल